नानाहरू यहाँनिर आएर दादा हुँदैछ, भेना जति सबै घर घरमा राखेर तिनैजनाले भेना जति सबै घरमा राखेर नानाहरू मात्रै जङ्गो भएर आएको छ। यसपालि भेनाहरूले हेर्नु हुँदैछ भने चाहिँ यो भिडियो
त्यसो नभन घरमा पुग्दाखेरि।
भेनाहरूले के के भनेर आएको छन्। यसरी फ्यामिली भेट्नु भनेको कुरा हो, एकदम आशिषको कुरा हो।
मजा आयो।
अन्त मजा पनि आयो यसपालि चाहिँ।
आयो, राम्रो भयो यसपालि।
पापा चाहिँ सुत्नुभयो।
पापा चाहिँ सुत्नुभयो, आमा चाहिँ यहीँ हुनुहुन्छ, भिडियो हेरिरहनु भएको छ।
ए अन्जु नाना यहाँनिर आँटा मोल्नु हुँदैछ हो।
ठुलो
भर्खर चालेर यहाँ म
सोमाई नाना यहाँनिर
मेरो त एकदम काम सक्यो, अब बनाउनु।
किमा हो। आफ्नो आफ्नो काम छुट्याइदिएको छु मैले सबैजनालाई।
तैँले कुखुरा यत्रो मोमो बनाएको, एउटा कुखुरा बनाइसकेको छैन।
यहाँबाट सटटटटट गरेर यस्तो उठा न।
अहिले भने चाहिँ हाम्रो कर्जी मर्जी पनि पाकिसकेको छ होइन, तर यो चाहिँ तेल नलाई पकाएको र पनि पुरा बोसो। हेर्नुहोस् यो दामी।
म चाहिँ भयो अब।
खानु न, के भएको? म चोखा खान्छु।
आया पुराको पुरा ढाड दुख्यो मेरो। आया एकछिन सोझो हुन्छ ल।
ल मामुले मामुले।
आया हो।
Hello everyone, welcome back to my Narman vlog. आज चाहिँ म सर्ट मिनी भ्लग लिएर आउँदैछु, किनभने हाम्रो घरमा चाहिँ सबै नाना फ्यामिली भेला भएको छ नि त, त्यो भएर चाहिँ अन्त मोमो खाने रे आज होइन। अन्त मोमो खाएर चाहिँ सबैजनाले मोमोको बनाउनु हुँदैछ, सबैजना फ्यामिली भेला भएको छ। अन्त मेरो कान्छा भाइ र बुहारी, भाइ बुहारी चाहिँ हस्पिटलमा छ, किनभने उसको भाइको अब हाम्रो फ्यामिलीमा पनि नयाँ मेम्बर आउँदैछ नि त, अन्त नानी हुनेवाला छ बुहारीको, अन्त त्यही भएर भाइ बुहारी चाहिँ हस्पिटलमा छ होइन। अन्त हामीले मिस गरिरहेको छौँ उनीहरूलाई पनि। अन्त बाबा चाहिँ यहाँ पर बसिरहनु भएको छ। अन्त आज चाहिँ म कुखुरा पनि बनाउँछु, अन्त चिकन, अन्त के हुन्छ ल त म भिडियोमा लिएर आउँछु है तपाईँहरूलाई। ए यहाँ पापा खोले पकाउनु हुँदैछ। अब कुखुरा खाने इच्छा छ कि मोमो खाने इच्छा छ पापा?
कुखुरा रातो परेको
कुखुरा बनाउँछु नि म।
अहिले बनाएको छ।
मेरो आज चाहिँ हाम्रोमा मोमो पार्टी हुँदैछ। यहीँ सोमाई नानाले यहाँ किमा बनाउनु हुँदैछ।
यो चाहिँ स्पेसल मोमो आज हाम्रो चाहिँ बेलुकाको डिनरमा चाहिँ चिकन पनि हुन्छ, भेज मोमो पनि हुन्छ।
चिकन पनि हुँदैछ।
ए यहाँनिर मेरो भान्जोहरू एकदम काममा खटिरहनु भएको छ एकदम तैनातसँगले। यहाँ कान्छी नाना अचारको लागि केही शब्द राखिदिनु होला नाना, अलिक छुच्ची छ तर टाढै राखेर क्यामेरा बोल्नुपर्छ हो। ए टमाटर अचार दामी कान्छी नानाको अचार।
नानीले पनि हजुर भन्दैछ।
बोलिदिनु न हौ, के साह्रो,
के बोल्नु हो म चाहिँ
यता हेरिदिनु त, हेरिदिनु न।
हेर्दिनँ है।
ए म आफै क्यामेरा फर्काइदिइहाल्छु।
टमाटरको अचार बनिँदैछ भन्नु हौ।
ए यहाँनिर नाना अन्जु नाना हो हामी यहाँ डोहो पिठो साबुरो भयो नि उयो, अन्त गोल उयो कराई ठुलो छ त्योभन्दा बरु।
स्पेसल डो हुँदैछ। बनाउनु सक्ने होइन, हुन्छ यसमै। अहिले बनाउँदै लाँदा अलिक कम्ती हुन्छ नि।
अन्जु नाना यहाँनिर आँटा मोल्नु हुँदैछ हो।
भर्खर चालेर यहाँ म
सोमाई नाना यहाँनिर
मेरो त एकदम काम सक्यो, अब
किमा हो। आफ्नो आफ्नो काम छुट्याइदिएको छु मैले सबैजनालाई भने हो।
मेरो चाहिँ प्रेमदेखि होला।
प्रेमदेखि कान्छी।
प्रेमदेखि अन्त यहाँनिर अचार स्पेसल फेरि पनि देखाएँ तपाईँलाई।
प्रेमदेखि शेर्पा।
ए यहाँ मेरो सबसे ठुलो मान्छे, हेलो वा भनिदिनु।
वाउ भन्छ।
हेलो। यहाँ मेरो यो कान्छी नानाको कान्छा भानिज हो। यहाँ काम मम्मीलाई सकाउँदैछ, उसको मम्मीलाई।
जिवाको ल्याउ न। उता मामा खोइ।
ए यहाँ आमा पनि हतार हतार यहाँ हात लगाउँदैछ के केतिर।
अलिक कम्ती
अब म चाहिँ एकदम कुकर बनाएको म भिडियो बनाउँछु तपाईँहरूलाई ल। हेर्नुहोस् न, मेरो भाइलाई त बाँदरले सबै खोर्सेछ नि मोमो। यी बिचरा दबाई हालिदिनुपर्छ भरे।
दबाई हालिदिनु ने।
भाइ फेरि आएछ यहाँ काम सघाउँदै बाजेलाई। मेरो पापा यहाँ खोले पकाउँदै घाम ताप आगो ताप्नु हुँदैछ। दादा उठिदिनुहोस्, दादा उठिदिनु न, उठिदिनु न, उठ्नु न भाइ, बस हौ यहाँ बस्नुहोस् तपाईँ, यहाँ बस्नु तपाईँ, नछुनु त्यहाँ घाउ छ त्यहाँ, नछुनु बिरालोलाई, don't touch, नछुनु न हौ भाइ, नछुनु, घाउ छ उसको।
नि त्यहाँ भाइ अरे। उठ्नु त, उठ्नु त। हो।
यहाँनिर हेर्नु नि, ऊ पनि दादा जे जे गर्यो भाइ पनि त्यही त्यही गर्ने भइरहेको छ। Don't touch, don't touch.
छिची।
छिची है त्यो, छुनु हुँदैन नि।
दबाई हालिदिनु न।
दबाई अहिले हालिदिन्छु ल। यता हेर्नु त भाइ। अब यसको चाहिँ हाम्रो आज सुप हुन्छ, अन्त सेकुवा पनि मोमो पार्टी पनि हुँदैछ हो। आज चाहिँ यो लास्ट रहेछ, यो 5.5-6 केजीको छ, अन्त पुरा वेट छ यो चाहिँ।
च्यादर कहाँ राख्यौ?
आज चाहिँ दामी हुन्छ है। ल अहिले यो काटेको बनाएको पकाएको खाएको पनि भिडियो गर्छु ल।
लेप्टा कहाँ राख्यौ?
त आजको यस्तो छ है, हाम्रो चाहिँ
दुम्सी जति
दुम्सी भन्दा पनि ठुलो छ हो। यो चाहिँ
हल्लिँदैछ है फोन, हल्लिएर उयो गऱ्यो भने चाहिँ अहिले
तल हो त्यहाँ पक्रिनु भइहाल्छ।
अल्छी भयो अब भन्छ एकछिन त्यसलाई।
एकछिन एकछिन
प्लेनमा राखेको भए पो त्यो स्ट्यान्ड।
म बनाउँछु नि त्यसलाई। ओ मेरो भाइ पनि तल कराउँदैछ, सुन्नु हुँदै होला।
वाउ भन्दैछ ठुलो भाइ।
मलाई पनि देऊ मलाई पनि देऊ भन्दैछ अहिले।
ओइ त्यहाँ कत्रो भनेर वाउ भन्दैछ।
भाइलाई पो मैले पुरा उयो गरेँ, यसलाई भन्दै राखिदिएको छ, यो पनि छैन
कसो
सानो भाइ नि त भोलि पठाइदिनुहोस् ल है।
है।
भोलि यो पठाउनुपर्छ नि बनाइकन। तैँले लग्दैन ल जाँदा।
हुन्छ, म होइन ड्युटीबाट जान्छु, बेलुका दिउँसो जान्छु कि, अन्त त्यतै ल है।
अँ
कुखुरा बनाउनु चाहिँ यहाँ चाहिँ हाम्रोमा चाहिँ हुनु चाहिँ हुन्छ। यो चाहिँ 3-4 महिना, कति महिना पो, 5-6 महिनाको होला हौ है। 5-6 महिना त पुगेको छैन, दसैँमा ल्याएको नि त।
अस्ति दसैँमा
कति महिना भयो?
4-5 महिना भएछ हौ।
अक्टोबर
5 महिना हो, त्यस्तै भयो, 5-6 महिना। 6 महिनाको कुखुरा चाहिँ 5.5।
6 महिना
नाना तपाईँले ओजन गर्नुभयो कति पुग्यो?
6.5 किलो।
6.5 किलो
अँ 6.5 किलो 7 किलो छ।
यो है।
6.5 केजी भन्दा चाहिँ बेसी छ।
7 किलोको हेऱ्यो ल मान्छे त्यो त 7 किलोको भाले खाँदै होला।
हिजो भन्दै थिएँ त नि। यो चाहिँ औ ए के भन्छ, सब्जी मात्रै केही नपकाइ यो मात्रै खाइन्छ 3 चार।
अन्त
खुट्टा चाहिँ नफ्याँकै भाइ त्यसको।
खुवाइस्?
म खुवाउँदैछु, खुवाएर सुताउनु पऱ्यो भनेर नि कि झगडा गरेको भाइ।
ल ल
सुताउनु लाग्यो त भाइ, यहीँ खेलोस् भने
भाइ पर माम खाँदैछ।
भाइले खाऊ भन्छ नि।
Tata
Bye bye.
Good night.
Tata.
Wow भनिदेऊ त।
ल ल भनेको खै।
मोटु हजुर, ए हजुर गर्छ मोटु हजुर,
अतुल पो भन्छ। वाउ भनेको साह्रै मनपर्छ मेरो।
कस्तो ठुलो मान्छेले जस्तै गर्छ।
आमामामामामामा।
ल है, आज चाहिँ यसको दामी हुन्छ है।
अघि लगाइदिनु पर्ने नि।
यहाँ हेर्नुहोस् है, ल है, यहाँ भिड मोमो पनि हुँदैछ यहाँ।
तपाईँहरूले
ए बाहिर हामी चाहिँ आगोसँग तात टक्क यहाँ जेठी नाना
एकदम यहाँनिर भोटे चुलामा पाक्दैछ। के चुला?
भोटे चुल्हा हो। यो चाहिँ राईको चुल्हा हो, राईको चुल्हा।
भोटे चुला, राईको चुला, भोटे चुला होइन।
यी आमा यहाँ हुनुहुन्छ, यहाँ कुखुरा बनिँदैछ हो। म चाहिँ टक्कै चारैपट्टि भ्याउनु पऱ्यो। एउटा ठुलो मान्छे यहाँ गोली भाइ टायर भाँचिन्छ है, अन्त यहाँ यस्तो हुँदैछ हो टक्कै।
यहाँ चाहिँ यसरी बनाइँदैछ।
खोइ म चाहिँ के गर्नु,
नाना आ ऊ डल्लो बनाउनुहोस्, तपाईँ डल्लो बनाउनुहोस्।
म चाहिँ यहाँ मम सिक्लाई गरी हेर्नु पर्यो।
डल्ला बनाइसक्यो।
आज चाहिँ मोमो
ल है यस्तो छ है हाम्रो चाहिँ फ्यामिली सबै भेला भएर चाहिँ यसपालि चाहिँ। ल है कुखुरा फोराइमा हेर्नु है, यहाँनिर यति बेसी बोसो रहेछ, छेउमा ल्याइदेऊ भाइ। यी यहाँनिर
छेउमा भन्दा पनि अति नै क्यामेरा ठिक्क देखिरहेको छ।
यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ यो कुखुरा चाहिँ नि
अलिक राम्रो भिडियो
ए बोसो हेर्नुहोस् न,
आमामा
छैन त हौ आन्द्रा त नि।
अन्त त बोसोले उयो रहेछ।
बोसो चुको हेर्नुहोस् है कुखुराको, हेर्नु तेल जस्तो पो झर्दो रहेछ नि। लु च्याक च्याक गर्नु न,
अर्को
यहाँ हेर्नुहोस् न, त्यो डल्लै लाउँदैन नि नानाले।
त्यो बिचरा
ए मोमोमा कुखुराको बोसो पनि लाई हुँदैछ हौ, मजाले काट्नु न, उछिटिन्छ है तर केटाकेटी अलिक, ए ठुलै मान्छे पनि अलिक उठाइ। यहाँ हेर्नुहोस् न बोसो यहाँनिर मेन 7 केजी कुखुरा चाहिँ
पहिला हो यो बोसो छ मन पर्दैन त्यो
7 केजी। मलाई पो जिरिङ जिरिङ भयो।
7 केजी टाइपमा
अन्त तै खाने भने कस्तो अझै दुइटा पो लाउनु भने के
इस हाम्रो हेड पर्जाइ।
कि त नलगाउँ
यति मात्रै लगाउनु
ए हाम्रो यहाँको मोमो,
रुच्दै रुच्दैन बोसो
उहाँ हेर्नु न, तेल चुको देख्दैन।
ओइ स्पोन्सर को हो आजको मोमोको? ओइ पर्छ तिनैजना यता, तिनैजनाहरू स्पोन्सर।
स्पोन्सर चाहिँ तिनैजना हो।
हाम्रो आमा र हाम्रो फ्यामिली चाहिँ होइन, तर नानाहरू चाहिँ तिनैजना हो स्पोन्सर। ओइ पर्जा
एकजना मात्रै होला हौ।
तिनैजना हो स्पोन्सर चाहिँ।
ए तिनैजना स्पोन्सर चाहिँ।
ए नानी,
नानाले चाहिँ के भन्दैछ अरे, एकजना मात्रै हो भन्दैछ उहाँले चाहिँ हो। हुनु चाहिँ कसले दिएको मलाई पनि याद छैन, तर नाम चाहिँ तिनैजना आएको छ।
भन्नु भएको छैन।
नाम चाहिँ तिनजनाकै आयो।
अँ नाम चाहिँ तिनजनाकै आयो। बोसो चोइस यस्तो चाहिँ यहाँ हेर्नु पान लगाएको जस्तो।
ओइ म मुछुँ ल, मुछुँ त।
ओह यहाँ पनि छ एउटा हो।
मै कसरी खान्छ है मामु चाहिँ
यो चाहिँ अलिक भरे यहाँबाट गरेर यस्तो उठा न।
तैँले कुखुरा यत्रो मोमो बनाएर एउटा कुखुरा बनाइसकेको छैन।
छ्या
आयो, त्यो त भिडियो त काट्न हो यहाँ।
किन केही हुँदैन, यही सबै बोलेको त निकाल्नु पऱ्यो त अन्त।
बोलेको केस के
भिडियो भनेको त्यो भ्लग।
हो त अन्त मोमो स्टार्ट नगरिकन फाले मारेको होइन। यत्रो 9जना फ्यामिलीको मोमो पाकिसक्यो, एउटा कुखुरा काटिसकेको छैन।
यता पनि देखाउँथ्यो।
नौ हो त, 9जनाको फ्यामिलीको उयो मोमो पाकिसक्यो छैन, हाम्रो चाहिँ खतम।
भयो।
एउटा कुखुरा पनि काटिसकेन।
ल आउन नजिक नजिक नजिक, come back come back come back.
गर्दैन अब पुग्छ एउटालाई।
यस्तो छ है यो कुखुरा चाहिँ पुरा छिपेको, ए नसो चाहिँ ए उयो चाहिँ यस्तो चाहिँ खुट्टा चाहिँ यहाँ हेर्नुहोस्।
यो सोध्दैन
के महिनाको जुलाईको उयो कुखुरा
कति 5 महिना हो कि छ हुन्छ जुलाईको, हिजो अस्ति उयसमा ल्याएको होइन, दसैँभन्दा अलिकति अगाडि, दसैँको अगाडि
तपाईँले अन्त के हो
होइन,
अलिक अगाडि ल्याएको,
दसैँमा त
जुलाईको होला हौ।
दसैँ
हाम्रो भन्दा अलिक पछाडि ल्याएको, अगस्तमा होला।
ए होइन, अँ होला।
होइन हौ त्यत्रो
जुलाईमा मैले
दसैँ
पर।
ल्याएको नि,
पापाले कराएर दसैँ भेट्दैन, ढिलो भयो
जुलाईमा मैले अहिले भरे डल्लै उयो गरेर खाने नि, यस्तो म्याच गरेर त्यसमै लगाएर खाने अरे।
ढिलो भयो। अलि अस्ति
म चाहिँ यस्तो खाने, यस्तो चाहिँ यो चाहिँ साह्रो घिन लाग्छ।
यसमा त पिरो लाइन नि, केटाकेटीले पनि खान्छ नि, उसले देख्दैन।
यहाँ हेर्नुहोस् न, यो चाहिँ थ्याल थ्याल
खै काटिसकेको यसमा लाउने
तल्किएर
यो थ्याल थ्याल हुन्छ यो चाहिँ।
भरे त
काटिसकेको भाइ।
सक्दिएको अब सक्नु आँटेको
एक महिनामा एक एक केजी
कहिले गरेछ
त्यही त भन्दैछु, 9जनाले खाने मोमो पाकिसक्यो, कुखुरा
नाघ्यो है।
अन्त र त
यो पनि यहीँ हाल्नु हो।
कुन चाहिँ? अँ
एउटा मात्रै पार्नु
थ्याट यो देखेको नि
यस्तो कर्ची मर्ची पाक्दा त अब कर्ची पाक्दा पापा त घुर्दै गरेको थियो
एकछिन पस गरेर त भाइ
उयो उनीहरू राखिदिनु बिरालो तल बसिरहेको हजुर।
गरेको छौ। यो पोलेर खानु दामी हुन्छ है, तेल ठेकी भन्छ यसलाई चाहिँ हो।
हेर
ओ भाइले पनि यहाँनिर हेर्दैछ। ए यत्रो छ।
लु त्यो
भोलि यो चाहिँ पापालाई यता देखाउँ, यो चाहिँ भोलि पापालाई हुन्छ हो।
त्यहाँबाट
ए यहाँनिर टक्कै अहिले चाहिँ कजी मजी मात्रै खाने भयो हामी हो। अहिले टाइम तपाईँको 8 8:30 भइसक्यो होला।
यो नङ्ग्रा काटिदिनु न पोल्नु।
म एकछिन हो, म यो सकिहाल्छु नि, त्यही भनेर चाहिँ राखिदिएको नि तपाईँलाई।
ए अँ, यो चाहिँ केमा राख्छ?
त्यो अब
पर
बाप्पीतिर हाल्यो भने र सोकेसमा लगायो भने मात्रै है,
नासीको नहुने राख्ने कति
होइन, भोलिको लागि चाहिँ के गर्नु पर्ने?
बिरालोले पल्टाउँदैन।
तैँले एकैचोटि लिएर जाने कि भरे?
दिउँसो लगाएर जान्छ।
म भरे आउँछु नि भन्दैछु त।
दिउँसो दिउँसो आउँछ अरे हौ।
माथिबाट हिँड्नु भन्दा चाहिँ अलिकति अगाडि फोन गरेँ।
पकाइ चाहिँ राख्नु पऱ्यो नि।
केही लाउनु पर्दैन, ज्वानो लाउनु ओर्नु हो छुइँ।
अत्याउनु चाहिँ पर्दैन।
उयो छाला किन नकाटेको भाइ?
ए
भरे आउँछस् होला नि।
आउँदिनँ, माथि रोड चाहिँ आउँछु
यहाँनिर चाहिँ स्पेसल
रोड आयो भने
म। भोलि म्याङ पुग्नुपर्छ, याद छैन अन्त?
कर्ची मर्ची,
याद त छ नि।
अन्त खै यहाँ देऊ।
यसमा मसला मात्रै लगाएको छु, यसमा अब हल्दीहरू लाउनु छ।
ए यसमा कर्जी मर्जी म आउँछु है। अब यी नाना कर्जी मर्जीको लागि जानुभयो हो। अब म यहाँनिर भिडियो हुँदैछ। नानाले मोमो बनाइसक्नुभयो।
सक्यो हामीले
यहाँ कति मक्टु भयो? यहाँनिर छ मक्टु। अन्त यहाँ पनि छ मोमो।
जम्मा त
ए नाना
मोमो खाने कि मासु खाने कि?
वाङछेन हुनु पर्थ्यो है भिडियो गर्ने।
अँ अङछेनले दामी गरिदिन्छ नि फेरि, अङछेनलाई त एक्टिभ हो। ल सक्नुभयो तपाईँ काम?
हजुर नमस्ते।
ए
नानी म
अहिले भने चाहिँ हाम्रो कर्जी मर्जी पनि पाकिसकेको छ होइन। तर यो चाहिँ तेल नलाई पकाएको र पनि पुरा बोसो थियो। अन्त त्यो बोसो चाहिँ बिल्लेर यस्तो भयो होइन। अन्त आधी चाहिँ खानुभयो नानाहरूले, खानुभयो भाइहरूले। अब हाम्रो पालो छ। अन्त मोमो यहाँ मम्मीहरूले चाहिँ मोमो खानुहुँदैछ होइन। खै मोमो कहाँ छ? ए हो, ए मोमोको अचार हेर्नुहोस्, यस्तो दामी बनाउनु भएको छ हो ठुलो नानाले। यो कर्जी मर्जी छोपौँ न है। म चाहिँ अहिले भातसँग खान्छु मजाले। इस मोमो पनि पाक्यो हो।
भात चिसो छ,
खै कसलाई लगाइदिनु, सफा छ मेरो हात।
लगाइदिए त भानिसलाई
आउनु छिटो न,
थाप्नु त उठ्यो।
हात अहिले धोएको है मैले। कतिवटा एउटा
लगा न, कतिवटा लाउँछस् ल।
सरी
भयो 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 भयो
मजाले खानु है आमाले।
खानुहोस् न हौ।
भयो।
अचार अचार भाइ अचार आऊ।
अचार खाँदैन
अचार चाहिँ सकिस दा चुयो नि तल।
कम
नानी भाइ।
तल चुहाए ऊ
तल
अचार कस्तो भएछ?
दामी दामी खाएको छुइनँ मैले अचार। ऊ भाइलाई भाइ नखाने अचार। ल हेर्नुहोस् यो दामी दुई किसिमको छ है मोमो। कस्तो कस्तो छ?
यो त एउटै किसिमको।
ए हो, बोसो भएको आएको छैन। ए म चारवटा भयो योसँग, दामी भएको टेस्ट गरेको थिइनँ। दामी दामी भयो। अचारै सब मिठो छ, अचारै कर्जी मर्जी खानुपर्छ कि। दामी दामी। आम्मा हेर कर्जी मर्जीसँग प्रिडिटर खाएको नानाहरू। यहाँ भान्जो पनि खाँदैछ हो।
अर्को पनि ल्याउनु नि प्रिडिटर।
अझै पो छ हौ एउटा यहाँ।
ए प्रिडिटर यहाँ पनि नानाहरू चाहिँ केही खानु न हो, प्रिडिटर मात्रै। अन्त यहाँनिर सिम्बल तरुल खै मेरो सेकुवा पाउनु पर्ने।
ए सेकुवा
ल हेर्नुहोस् मोमो तातो तातो अब खानुपर्छ हो।
मोमो
एक डिब्बा दुई तिन डिब्बा छ, पर पनि एक कुकर।
स्प्राइट जस्तै छ।
ए नानाहरू सबै
यो उयो
अब चाहिँ टक्कै सेकुवा पोलेर खानुपर्छ टिनमाथि क्या, दामी हुन्छ। भाइले पनि बोसो बेसी नदिनु भाइलाई त पुरा छेर्छ है।
छैन बोसो, यो तेल नखाने नानी ल, बोसो
इस दामी भयो। अब यो चाहिँ सेकुवा हो, यो चाहिँ ठुलो पिस हो। अन्त टक्कै यो आगोमा चाहिँ यस्तो दामी हुन्छ कि। इस यो चिम्टा चाहिँ कालो छ तर यो फलाम हो, सेतै छ,
निम्की चलाएको छ नि, खोर्सानीले हो कि मासुले हो कि
त्यसले चट्टै हुन्छ अलिकति।
दामी हुन्छ। अब यहाँ माथिबाट लाउँदा हुन्छ रडमा
कहाँ हाई छ नि त्यसो।
मेरो त यतै छ त।
यसो राख्नु
रङ्गटा हो नि त, भङ्गटा पनि चट्टै हुन्छ के
बङ्गटा। अब यसलाई चाहिँ भङ्गटा भने के हो?
रङ्गटा भङ्गटा
रङ्गटा भङ्गटा।
मुनि रापिलो पान
अब रापिलो बनाउनुपर्छ भने कि दामी हुन्छ यो। अझै यसमा नि नुनहरू लागेछ नि है सबै अचारमा।
नाना खानु न। खाए त पिरो कति चाहिँ लगाएको छ।
यो चाहिँ अचार हो है, मैले मोमोको अचार मिक्स पारेको, कर्जी मर्जी पनि छ यसमा। दामी हुन्छ है यो चाहिँ।
कर्ची मर्ची त खास बनाएको छ त आमा।
खै अलिकति ल्याउनु नि कर्जी मर्जी, म पनि खाउँ
यहाँ छ है ल खा।
कर्जी मर्जी खाउँ।
मलाई चाहिँ त्यो पकाउन
कर्जी मर्जी हुँदैछ।
दामी भई।
कान्छा उठ्यो भने अहिले मामालाई भनिन्छ अन्त म त। नचलाइदिएन।
छ्या नानी नाना
नानाको एउटा हो।
यो पनि खानु हुँदैन नि त।
कसले भन्यो?
होइन, हामी दिदी बहिनी खाएको नि।
बच्चाले खाँदा हुन्छ।
यहाँ यो मेरो भिडियो उनीहरूको यता बोल्दा र
यो एक वर्षदेखि उँभो डल्लै
3
यहाँबाट
मासु ल्याऊ
बटा
भिडियो खेर गइसक्यो।
3 वर्षदेखि उँभोले खाँदा हुन्छ भनेर लेखेको छ।
होइन मासु
एकछिन दिनु न त हेरौँ।
मोमो चाहिँ आजको चाहिँ एकदम बोसो ज्यादा भएछ, मुख अमिलो भयो,
सानो बोलेको
न्याक्कै न्याक्कै आजको मोमोले चाहिँ अब चाहिँ
न्याक्कै भयो।
यता हान्नु त नाना
आज चाहिँ
मम
सम्झिने सम्झाउने बिर्साउने आज मोमो खाइयो।
क्या मिठो भयो।
सम्झिने बिर्सिने सललल भन्दै
तिनजना छोरीहरू आएको थियो, आज चाहिँ यस्तो मोमो चाहिँ फेरि फेरि यो छोरीहरू कहिले आएर खुवाइदिने हो।
यहाँ छ जहिले पनि होइन दिउँसै तर्साउने पो त।
म खुट्टा छानेर एक दुईवटा खाउँ।
जहिले पनि बिर्स।
भन्दिनँ नि के
अन्त त यो खालको मोमो चाहिँ अब यो छोरीहरू कहिले आउँथ्यो अनि कहिले यसरी फेरि खुवाउँथ्यो। हामी खानु त खान्छौँ तर यस्तो स्पेसियल खाइँदैन, आज मात्रै हो दामी खाएको चाहिँ।
मिठो।
Thank you.
ऊ त्यहाँनिर फकाउँदैछ हौ पुस्न।
अस्ति माइली छोरी र कान्छी छोरीले खुवायो, आज जेठी छोरी तिन बहिनी मिलेर खुवायो आज।
अब कसको कुकुर?
ए ला सेकुवा त बिर्सिँदै भएछ यता। सेकुवा त
यो मसिनोलाई मात्रै ब्यान्ड गरे।
चिराएको त दिदी त्यही त हात जान्छ।
बानी भएपछि बानी भएपछि होइन।
बानी भएपछि त हात त अब मोमोमै जान्छ, के गर्नु। मोमो फेरि बोसो चच्चा छ र पनि खाउँ खाउँ लागिहाल्छ।
उहाँ कुकुर देखेछ, यो त सिरियस भइरहेछ यहाँनिर। हेर कान्छी घुरेको भन्दा डरलाग्दो गर्दैछ
त्यही त नजाई।
उयोले।
ए यसले पो रहेछ, म त के पो भन्दैछु नि।
ल है आज चाहिँ मजा आउँदैछ किनभने फ्यामिली सबै पापा मात्रै सुत्नु भएको छ। अन्त सानो कान्छा भानिस सुतेको छ।
आँखै थोप्ला थोप्ला भएर केही देखेन उयो लाइट।
अन्त पापा पनि सुत्नुभयो, बिहान छिटो उठ्नुहुन्छ पापा चाहिँ, त्यही भएर।
ए अँ
अन्त सानो भाइ र बुहारीलाई पनि धेरै मिस गरिरहेको छौँ किनभने आज उनीहरू भए पनि यति मजाले इन्जोय गर्थ्यो। मोमो खाने खाइरहेको छ हो ऊ यहाँ, उयो खाने खाइरहेको छ यहाँ,
के चाहियो?
गाडी
कर्जी मर्जी खाने खाइरहेको छ कान्छी नाना हो।
ए सादा, अन्जु नानी सादा।
अन्त यहाँ भानिस अगाइ हो कस्तो भयो, मिठो भयो?
यो मेरो खुट्टा हो, मेरै हो यो।
मेरो खुट्टा छान्ने।
खुर्सानी र
ओके खङ खङ लागेको छ, यो खानुपर्छ अहिले।
ममको तेलले चाहिँ सिरियस।
ल त म भिडियो लिएर आउँदै गर्छु, हेर्दै गर्नुहोस् है त।
होइन।
आज चाहिँ हामी मोमो बनाइसक्यो। अन्त मोमो पनि यहाँ तपाईँहरूलाई देखाइरहेको छु होइन, सानो प्लेटमा छ। अन्त अघि बेसी खायो, बिर्सेछ भिडियो बनाउनु त। अन्त त्यही भएर चाहिँ हामी नाना जेठी नाना र म चाहिँ खाने भयो। अन्जु नाना र कान्छी नाना पनि बसिरहेको छ। अन्त उनीहरूलाई पनि आउनुहोस् न खुवाउँ न भिडियोमा भनेको, आउनु मानेको छैन, ठिकै छ। अन्त छेउमा प्रिडेटर पनि छ होइन।
नाना बाघे।
अन्त नाना चाहिँ अघि बेसी खाएर पिरो पिरो भइरहेको छ। अब हामी यहाँनिर स्टार्ट गर्नु चाहिँ यो चम्ची चाहिँ अघि कर्जी मर्जीको हो, कर्जी मर्जी पनि खानुपर्ने थियो, अलि पस्किदिनु न ल।
ल सुरु गरौँ है अब।
ल तपाईँहरूलाई फर्स्ट बाइट चाहिँ
ल है, हामी दिदी भाइ चाहिँ मोमो एकदम टेस्टी मोमो भएको छ आज फेरि हामी चाहिँ खाँदैछौँ। अब मामा
बोसो बेसी भयो कि चोखो चोखै छ, जोगा जोगा नै छ नि।
नखाउँ, ज्यादा तेल भयो, बोसो ज्यादा भयो कुखुराको, चिकनको बोसो ज्यादा।
जानु नि उस्तो यो सबै
उर्किन चाहिँ अगाइसकेको।
थपी थपी खायो
खै यता ल्याउनु हो।
सेकेन्डमै सको त।
यहाँ छ
वाउ भनिदेऊ न, नाइसी नाइसी।
मोमो खाने।
परेछ।
हाम्रो वाउ भन्ने भाइ पनि सुतिहाल्यो।
दामी
वाउ,
बोसो खानु न, के भएको म चोखा खान्छ।
म चाहिँ भयो अब भयो।
छ्या।
लु जानु त।
अमान भएछ त्यहाँ।
कान्छी नाना हो नि।
म चाहिँ एउटा सकाइदिन्छु। यता बसेर।
पालै पिला दिदीभाइ।
म चाहिँ एउटा मात्रै सकाउँदैछु। अब म चाहिँ बेसी खानु सक्दिनँ किनभने अघि ज्यादा खाइपठाएको छ।
दुसरेको कुकुरले खाइदिन्छ है।
ला सेकुवा बाँकी रहेछ अझै।
ओ सेक्पा
This one sekuwa.
नगर्नु न, डिस्टर्ब भयो। लु काटेर उयो गर्नु न, मामीलाई पनि आमालाई पनि दिनु हो। तपाईँहरूले उता काट्नु न।
तेल ज्यादाले चाहिँ खानै सक्दैन।
यहाँ लगाइदिन्छु म खान्छु।
तेल होइन हौ, बोसो है यो त।
गाइसहरू
गाइसहरू।
गाइसहरू।
Yes yes yes.
Yes, yes, yes.
म एक्लै भएन नानी आउनु।
ट्राई चाहिँ सक्छ छैन।
सर्किन्छ है।
नाना साह्रो।
मान्छेलाई भए पक्रिँदै गर्नु ल। मासु कहाँ आउँछ कि के नि अब।
अनि काँचो मासु भएछ।
सेकुवा काटिनु ल छुरीले।
दामी।
काटिदिउँ।
सेकुवा?
अँ।
उयो लगाएर सबैलाई बाँड्नु नि।
म त काटिदिउँ भनेको।
भिडियो मात्रै हुँदैछ, ए अडियो मात्रै हुँदैछ।
गयो।
अँ त्यतिकै हो।
म
कस्तो यो बोसो हेर्नु।
के?
बोसो।
के? होइन है, मेरो त होइन।
बोसो पुरा रहेछ यसमा।
ए म त
चोखो हेर्नु नि।
गयो तेरो अघि पो गयो।
त्यस्तै हो।
ल साह्रै मामाको मुखमा
तर पनि हिँड्थ्यो है म बगाली। तर पनि खायो कि नै आज यसले मजाले खायो मोमो।
अब खान पनि अलिकति खाउँ भनेर।
अस्ति बेसी खोलामा खाएर होला।
बाहिर जाऊ।
सेकुवा। भिडियो पुस भएको?
अह भएको छैन।
ओइ।
म खानु सकिनँ। 4 पिस रुपियाँ।
लु सेकुवा।
म खानु सकिनँ। मदनलाई, मदनीलाई।
ए आमालाई।
प्रिटर।
दिनु नि को कोलाई।
कहाँ को?
कसले खान्छ? अब रक्सीसँग खाने साह्रै हुन्छ हामी नानाहरू।
यो भयो।
राख्ने सिजर चाहिन्छ नि।
म सकिनँ।
राख्ने सिजर
अघि बेसी खान्छु नि त।
त्यो कसले खानु
ए त्यो छैन हौ, फस्यो।
होइन, कसले खानु निकालेको थियो?
मैले खानु पनि सकिनँ। खै आमालाई ल, यो आमालाई ल, आमालाई।
त्यो ठुलो चाहिँ
लगेन आमालाई, भान्जीहरूलाई खै।
दे त।
ए दियो, आमालाई दिनु एउटा।
भन्छ।
अति निकाल हिन्दी बोलेको, अलि हिन्दी बोल्दैछ त।
झन्डै अगाएर त झन्डै मक्टुला थाल्यो।
हो त। पछाडि यसो कम्मर यसो गरेर अझै अगाएर।
आया पुराको पुरा ढाड दुख्यो मेरो। आया एकछिन सोझो हुन्छ ल।
ला मामुले बेसी खायो कि अगाडि भुँडी टम्म।
मोमो अब तैँले 2-3 घन्टामा भाले ढालेको अब पक्रिँदा कम्मरै दुख्यो।
ब्लु स्ट्रिङ पनि साँच्चै निस्केको थियो, कस्तो थियो त्यसको टेस्ट?
त्यही त।
हो जन्मिनलाई जन्मिनु।
त्यो मिठो के कडा हुन्छ तर अलिकति
त्यो
कडा कडा हुन्छ।
नसक्ने त्यो त।
यस्तो यस्तो कलरको।
बुहारीले नानी जन्मिन आँटेन।
आँटेन, अब के गर्नु?
न ए पर बुहारीको अब हुन्छ 17 तारिक।
हौ ओछ्यान लाउने सिस्टम।
अगाडि अगाडि।
डले डले म त डले।
आँखा देख्दैन। ओछ्यान लगाए म त लाउँदिनँ।
के भएछ हौ?
दिदी बहिनी जहिले यसरी भेट्नु नि सालै पछि छैन।
मुभमेन्ट त अन्त मुभमेन्ट लेख्नु थाल्यो त।
कसलाई अरे मुभमेन्टलाई चाहिँ मुभमेन्ट।
मुमेन्टलाई चाहिँ नि मुमेन्ट लेख्नु थालेछ अरे हौ।
त्यसले केही बोलेको
लेख्नु थालेको होइन, देख्नु।
दिदी पनि यहाँ सबैजना यसरी भेला भएर मजा आयो। यसपालिको डिसेम्बर चाहिँ अहिले सबै भेला भयो हो। कान्छी नाना चाहिँ 7 8 ए 13 12 13 वर्षमा भेट भएको हो। अन्त यहाँ कान्छी नाना, यहाँ ठुलो नाना।
यसको त बसाइ पनि राम्रै बेसी नै भइसक्यो, अब हेर्नुपर्छ। सबै सकिसक्यो यसले त।
खानेकुरा दुई खसी,
कुखुरा त चोकै उठाएन,
चोक उठ्यो कुखुरा त, खोर रित्तो आज त
खसीमा खसी, खसी, कुखुरामा कुखुरा,
खसी पनि उठ्यो।
खसी उडायो यसले त। हामी त खसी खानु पनि आराम पाइँदैन।
कुखुरामा कुखुरा। आ त्यहाँ पिरो छ है, आँखामा कहाँ पसेको?
यसमा पिरो छ है।
तिमीहरू भनेको सधैँ आइबस्ने खाइबस्ने ऊ भने ऊ भनेको।
म त आए बल्ल बल्ल आएपछि त चोकै उठाउनु परेन क्या है।
यो त 7 वर्षमा आएर खसी पनि लडायो हो, कुखुरा पनि आज त खोरै सुन्ना छैन। म आएर अस्ति मजा आयो,
जे होस् मजा आयो। यसरी फ्यामिली भेट्नु भनेको कुरा हो, एकदम आशिषको कुरा हो।
मजा आयो।
अन्त मजा पनि आयो यसपालि चाहिँ।
आयो, राम्रो भयो यसपालि।
पापा चाहिँ सुत्नुभयो।
पापा चाहिँ सुत्नुभयो, आमा चाहिँ यहीँ हुनुहुन्छ, भिडियो हेरिरहनु भएको छ।
ए
हामी पनि एकदमै झुक्केको चाहिँ छौँ आज होइन,
मलाई याद छ, म तर भन्दिनँ।
तर म भन्दिनँ,
ए बेसी जोक्करे चाहिँ हाम्रै जेठी नाना है।
भिडियोमा चाहिँ भन्दिनँ, झुक्केको छ आज हामी, तर म भन्दिनँ, हामी
भन्दिनँ भन्ने
ए
झुक्केको छ आज।
अन्जु नाना त रुइन्जल भयो है।
अन्जु पनि झुक्केको छ।
कान्छी नाना मात्रै झुकेन है, फर्स्ट टाइम भएर होला नि बिचरा।
यो चाहिँ फर्स्ट टाइम भएर यो चाहिँ झुक्केन।
के साह्रो हँसाएको यसले।
आयो ओइ नाना टोपी फाटिसक्यो।
खाँदिनँ।
टोपी त टोड्का बनाएछ।
कुखुरा तान्दै जानु चोक उठायो भन्दा कुखुरा
यताको चोक उठ्यो, यताको त बाँकी छ नि हौ। खोर साँगुरो भएर यताको त खाली बनायौँ। भोलिदेखि कसो पऱ्यो नि त्यता होइन। 2 दिन त थाम्छ त्यसले, 7 किलोको भाले छ, 2 दिन त आरामसे थाम्छ। 9 जनाको फ्यामिलीमा, 9 10 11 जनाको फ्यामिलीमा 2 जना छैन र अब 2 दिन थाम्छ त्यसले, त्यहाँबाट त्यो पनि कोसो पऱ्यो भने चोक खाली उठाइन्छ।
नभए चाहिँ 2 दिन थाम्छ त्यसले। उठाइन्छ।
चोक नउठाइ नजाने।
चोक नउठाइ त नचल्ने बेला भयो
नानाहरू यहाँनिर आएर दादा हुँदैछ, भेना जति सबै घर घरमा राखेर तिनैजनाले भेना जति सबै घरमा राखेर नानाहरू मात्रै चङ्को भएर आएको छ। यसपालि भेनाहरूले हेर्नु हुँदैछ भने यो भिडियो।
त्यसो नभएर घरमा पुग्दाखेरि
होइन।
भेनाहरूले के के भनेर आएको छ नानाहरूलाई कि तिनैजनालाई, तिनैजना नल्याएको छ त यसपालि त।
वाउ भनेर कमेन्ट गरिराखिदिएको होला,
के गरेर
वाउ भनेर कमेन्ट गरेर
ए जक्करै नाना है हाम्रो चाहिँ यता चाहिँ जेठी नाना चाहिँ।
सोडा लगाएको जस्तै फुलिरहेछ भने अन्त वाउ।
बा फुलेर
भ्याएको त फुल्लेको
ए यता कान
कान्छीले चियाको फुल लाग्थ्यो नि, त्यस्तै भइरहेको छ भने खत्तम खत्तम।
खत्तम। ए नि
ल फ्याँकिदियो हौ खोलेर,
नफ्याँक्ने हो
टाउको दुख्दैछ अरे ऊ चिसोले होला।
ल है यसपालिको डिसेम्बर दामी भयो, 1 जनवरी पनि दामी भयो। यता नाना चाहिँ फोटो
लुक्दैछ यो, अलिक जङ्गली परेको छ कि।
है जङ्गली परेको छ अरे।
यो अलिक जङ्गली जङ्गली छ कि लुक्दैछ।
म त जङ्गलभित्र बिहा गरेको छु नि त।
जङ्गल।
यहाँभित्र यस्तो माया गरेछ।
मैले चाहिँ छोरी भनेको थिएँ, सुजन दाजुले छोरा भन्दो रहेछ नि, मेरो एकदम छोरी थियो।
छोरा भएर लग्यो, हामी खेल्नु पर्ने है।
छोरै हो
हो उयो झुम्कामा आजीको घरमा नि।
लो उयो हौ के भन्छ एक ए के भन्छ 25 25 ताल उठबस खेल्ने, उठबस पैसा भएन उठबस।
ल ल
छोरा भयो भने तपाईँ 25 खेप उठबस गर्नु पऱ्यो।
25 त कम्ती भयो।
ए तपाईँ छोरा कि छोरी अरे?
म त छोरै जस्तो लाग्दैछ।
छोरै नाना छोरा, तपाईँ छोरै हो?
छोरै हो मेरो, छोरै हो।
किनभने यहाँ सबैको छोरा भएर मात्रै त्यो भन्दैछ।
आमामा 25 25 25 75।
पैसा त उठबस हुनु पऱ्यो।
तँ त गन्धै बेहोस।
हामी त मिस्टेक गर्छु तिनजनाले।
होइन छोरा, किनभने तपाईँहरूले छोरा किन भन्यो भन्दा चाहिँ हाम्रो फ्यामिलीमा सबै छोरै छोरा छ नि त होइन, त्यही भएर मात्रै छोरा भन्नुभएको।
होइन, योपालि नानीले धरी त छोरा भन्दैछ नि, हामी त
छोरी मलाई
होइन के भन्छ,
झन् मिस्टेकै हुँदैन।
नातिले, ए नातिले
होइन नि हौ,
छोरी
भनेपछि
नानी
भइसक्दा कि आफ्नो
घरमा पुगिरहेको छ नि त छोरी भयो।
लास्टमा छोरी हुँदा त आफ्नो आफ्नो घर पुगिरहेको।
लास्टमा तोै हाल्छ, छोरी भएन हामी त घर घरमा त।
ए म खेद्दै खेद्दै आउँछु नि फेरि पर।
उहाँहरू उठबस गराउनु भएको छ।
त्यही त, भेनाको अगाडि लौ नाना उठबस गर भन्नुभएको छ।
कोसेली ल्याइन्छ, सुन्नु न, कोसेली ल्याइन्छ कि उयो हुन्छ, कोसेली ल्याइन्छ, पहिला कोसेली राख्ने, अन्त स्याहा खाने, बिचमा लु उठ बस, के को लागि भने चाहिँ छोरा भन्यो भनेर भएको होइन भनेर छोरी भयो भनेर। तर मलाई पनि छोरा जस्तै लाग्छ।
गरिन्छ नि हौ, बुढा पनि अगाडि राखेर लुडु लुडु कान समातेर।
हाम्रो नानीले गर्छ त, उठेर चाहिँ बस्ने, उठ्नै बस्नै सक्दैन कि उठ्छ।
यो कुकुर अझ म यसलाई यो छोरा ए
आम्माले चाहिँ कुकुर खेदाएको के।
होइन, यहाँ टोक्रो यहाँ छ नि त,
भन्दैछ कुकुरले तुम्पास।
टोक्रो यहाँ छ कि कुकुर यहीँ छ।
Thank you so much for watching. तपाईँहरूले मेरो भिडियोलाई हेरिकन इन्जोय गर्नुभयो। अनि मेरो चाहिँ आज फ्यामिलीको सबैको गेट टुगेदर होइन, अन्त प्लस अब भेटिराखेको बेलामा चाहिँ अन्त हामीले यसो मोमोहरू बनाएर के गरेर इन्जोय गरेका छौँ। अनि तपाईँहरूले पनि हेर्नुभयो, thank you so much भन्छु। अनि आजलाई मेरो भिडियो यहीँनिर क्लोज गर्छु। अहिले तपाईँको लगभग 9 बजिसकेको छ। Thank you so much for watching. ल त मेरो अर्को भ्लग पनि आउनेछ, त्यो पनि हेरिदिनुहोस्। ल अहिलेलाई मेरो भिडियो यतिमै क्लोज गरेँ। ल।